पश्चिमी अफ्रिकामा रहेको भूपरिवेष्टित राष्ट्र नाइजरमा यही जुलाई 23मा सैनिक कु भयो। राष्ट्रपति मोहम्मद बाजुमलाई उनकै सुरक्षा गार्डले बन्धक बनाएर सत्ता हत्याएपछि यसले सर्वत्र तहल्का ल्यायो। राष्ट्रपतीय सुरक्षा कमान्डर जनरल ओब्डौ रहमाने चियानीले आफूलाई जुन्टाको लिडर घोषित गरेका थिए। कु गरेसँगै नाइजरको सीमा बन्द गरिएको थियो भने सरकारी कार्यालय निष्कासित गरी कर्फ्यूको घोषणा गरिएको थियो। सन् 1960मा फ्रान्सको उपनिवेशबाट मुक्त भएपछि नाइजरमा भएको यो पाँचौं कु हो। सन् 2010मा पछिल्लो पटक कु भएको थियो। सन् 2023 जुलाई 23मा कु हुनु पहिले पनि नाइजरमा कुको प्रयास सन् 2021मा भएको थियो। नाइजरमा लोकतान्त्रिक पद्धतिबाट चुनिएका पहिलो राष्ट्रपति हुन् मोहम्मद बाजुम। उनको राष्ट्रपतीय कार्यकाल सुरु हुनुभन्दा 2 दिन पहिले पनि सैनिकहरूले कुको प्रयास गरेका थिए, तर यो पूरा भने भएन। पश्चिम अफ्रिकाको यो क्षेत्रमा सन् 2021मा धेरै कुहरू भए। सन् 2021 सेप्टेम्बर 5मा गिनिया, सन् 2021 मे 24मा माली, सन् 2021 अक्टोबर 25मा सुडान र सन् 2021 जनवरी 23 र सेप्टेम्बर 30 गरी दुई पटक बुर्किना फासोमा सैनिक कु भए, जसलाई कु बेल्ट भनेर पनि चिनिएको छ। यसै श्रृङ्खलाको रूपमा नाइजरमा पनि जुलाई 23मा भएको कुलाई हेरिएको छ। यो पटक भएको कुको अन्तर्राष्ट्रिय समाज र पश्चिमी अफ्रिकी क्षेत्रीय संगठन इकोवासले विरोध गरिरहेका छन्। यसलाई उनीहरूले देशमा सैनिकहरूको हस्तक्षेपको रूपमा लिँदै नाइजेरियन सङ्कट 2023 भनेका छन्। संविधान नै विघटन गरी भएको यो कुलाई हटाएर राष्ट्रपति बाजुमलाई रिहा गर्न र पुनः संविधान लागू गर्न सबैतर्फबाट नाइजरमा दबाव बढिरहेको छ। राष्ट्रपति बाजुमले पनि संविधान र जनताको हकमा लडिरहने सामाजिक सञ्जालमा जनाएका थिए, तर सैनिक कु गरेको समूह भने पुरानै स्वरूपमा आउने सोचमा देखिँदैन। चौतर्फी दबाव बढिरहेको नाइजरमाथि इकोवासले विभिन्न विषयमा प्रतिबन्ध लगाएको छ भने सैनिक हस्तक्षेपको पनि चेतावनी दिएको छ। नाइजर इकोवासको सदस्य राष्ट्र हो। यसअघि इकोवासले कु गरेको माली, गिनिया र बुर्किना फासोमा पनि प्रतिबन्ध लगाएको थियो। इकोवासले अफ्रिकी क्षेत्रमा अर्को कु स्वीकार्य नहुने बताएको थियो। यसो भएमा यो मुद्दा अफ्रिकन युनियन र पश्चिमी देशहरूमा लैजाने इकोवासका अध्यक्ष रहेका नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले बताएका थिए। तर नाइजरमा कु भयो र विभिन्न प्रतिबन्ध नाइजरले खेपिरहेको छ। यता कु गर्नुको कारण देशमा असुरक्षा बढेको जनरल ओब्डौ रहमाने चियानीको भनाइ छ। नाइजरमा आन्तरिक द्वन्द्व जारी छ। अलकाइदा र आइसिससँग सम्बन्ध रहेका सशस्त्र समूह र नाइजर सरकारबीच युद्ध जारी छ। यो कारण देशमा असुरक्षा बढेको जनरल चियानीको भनाइ छ। नाइजरले फ्रान्स र अमेरिकी सैनिकहरूसँग मिलेर प्रतिवाद गरिरहेको छ, तर यो नै देशका लागि खतरा भइरहेको भनी सैनिक कु गरेको जनरल चियानीले बताएका छन्। कुसँगै नाइजरमा फ्रान्स र पश्चिमा देशका नागरिकलाई बाहिरिन र सैनिक पनि हटाउन सूचना जारी भएको थियो र नाइजर छाड्नेहरूको संख्या बढिरहेको छ। नाइजरमा भएको कुको विरोध गरिरहेका इकोवास र अन्य पश्चिमा देशहरूले सैनिक हस्तक्षेप र अन्य धेरै प्रतिबन्धका चेतावनी दिइरहेका छन्। तर यो लडाईँमा नाइजरको साथ कु भएका देशहरू माली र बुर्किना फासोले पनि दिइरहेको जनाएका छन्। यदि इकोवास वा अन्य पश्चिमा देशहरूले नाइजरमा हमला वा कुनै पनि सैन्य गतिविधिहरू गरेमा त्यो यी राष्ट्रहरूमाथिको प्रतिवाद हुने भन्दै द्वन्द्वका लागि पनि आफूहरू तयार रहेको उनीहरूको भनाइ छ। पछिल्लो समय अफ्रिकी देशहरूमा पश्चिमा देशहरू विरुद्धको भावना विकसित भइरहेको छ। अफ्रिकी देशहरूमा विकास नहुनु र गृहयुद्ध चलिरहनुमा युरोपेली देश र अमेरिकाको ठूलो हात रहेको भनी आवाज उठिरहेको छ। यही कारणले अमेरिका र युरोपेली समर्थक भएका राष्ट्र प्रमुख हटाएर कु गरेको आंकलन गरिएको छ। कु भएका माली र बुर्किना फासोमा रहेका सबै अमेरिकी र युरोपेली नागरिक र सैनिकहरूलाई हट्न सूचना जारी गरिएको थियो। पछिल्लो समयमा बढिरहेको नाटोको विस्तारका कारण दबावमा परेको रसियाले आफ्नो प्रभाव अफ्रिकामा बढाउन खोजिरहेको छ। अफ्रिकी राष्ट्रमा अमेरिका र युरोपेली राष्ट्रप्रति बढिरहेको रुष्टतालाई रसियाले फाइदाको रूपमा उठाउन खोजेको पनि आंकलन भइरहेको छ। मालीमा कु भएपछि रसियाको भाडाको सैनिक समूह वाग्नरलाई प्रवेश दिएको थियो र अमेरिकी सैनिकलाई बाहिरिन चेतावनी दिएको थियो। यता बुर्किना फासोमा पनि यही क्रम चलिरहेको छ। त्यसैले नाइजरमा पनि रसियाको प्रभाव बढ्ने र वाग्नरको प्रवेश हुने आंकलन गरिएको छ।